यहाँहरू सबैलाई हार्दिक नमस्कार। शब्दहरू बिरामी हुन्छन्। शब्दका बारेमा कुन शब्द स्वस्थ हो र कुन शब्द अस्वस्थ हो भन्ने जिज्ञासा राखिरहने पाठक, लेखक र अध्येताहरूको जिज्ञासालाई मेटाउने सन्दर्भमा जे जस्ता जानकारीहरू प्रस्तुत गरिन्छ तिनलाई सार्वजनिक रूपमा प्रस्तुत गर्दा अरूका लागि पनि ती सहयोगी हुन सकुन् भन्ने अपेक्षासहित आजदेखि शब्दका कुरा श्रृङ्खला प्रस्तुत गर्ने अनुमति चाहन्छु। र यो श्रृङ्खलामा विशेष गरेर तद्भव र आगन्तुक शब्दका सन्दर्भमा जानकारीहरू प्रस्तुत गरिनेछन् र तत्सम शब्दका बारेमा नेपाली कसरी शुद्ध लेख्ने सन्दर्भमा पृथक श्रृङ्खलामा चर्चा गरिनेछ। र शब्दका कुराको यो पहिलो श्रृङ्खलामा भलादमी शब्दलाई हेरौँ। नेपालीमा भलादमी शब्द प्रचलनमा आएको धेरै भयो र यसलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो निबन्धमा पनि एउटा शीर्षक राखेर भलादमी का बारेमा व्यङ्ग्यात्मक प्रस्तुति दिएका छन्। यो भलादमी शब्दको संरचना भलो शब्द र आदमी शब्द, यी दुईटा शब्दको संरचनाबाट भलादमी बन्छ। र यो भलादमीमा चाहिँ भलो भनेको चाहिँ यो विशेषण र आदमी भनेको नाम, यो राम्रो मान्छे भन्ने अर्थमा, असल मान्छे, सज्जन मान्छे भन्ने अर्थमा यो भलादमी शब्दको प्रयोग भएको छ नेपालीमा। र यो भलो प्लस आदमी यो समास भइसकेपछि, कर्मधारय समास भइसकेपछि भलोको ओकारको लोप भएर भल प्लस आदमी र यो संयोजन भएर भलादमी यसरी बन्छ। अब यो भलो शब्द कसरी बन्ला भन्ने सन्दर्भमा भलो शब्द संस्कृतको भद्रबाट प्राकृतमा चाहिँ भल्ल भनेर यसरी आएको देख्न सकिन्छ र यसैलाई हिन्दीमा भला यसरी प्रयोग गरिन्छ भने नेपालीमा यो अकारका ठाउँमा उकार हुने, जस्तो प्राकृत संस्कृतबाट प्राकृत हुँदै आएका अधिकांश शब्दहरूमा अकारका ठाउँमा ओकार हुने कतिपय सन्दर्भ देख्न सकिन्छ। विशेषणका सन्दर्भमा श्वेत सेतो, नील निलो, यसरी चाहिँ जस्तै यसमा भद्रबाट चाहिँ प्राकृत हुँदै आएको शब्द भएको हुनाले यसमा भलो शब्द भयो, यसरी यसलाई लिन सकिन्छ। र यो भलो शब्द नेपालीमा दुई प्रकारले प्रचलनमा आएको छ, यो नामका रूपमा र विशेषणका रूपमा। नामका रूपमा कल्याण, भला, भलाइ र हित भन्ने अर्थमा चाहिँ भलो शब्द आएको छ भने विशेषणका रूपमा असल, उत्तम र सज्जन यसरी आएको छ। र यहाँ भलादमीमा प्रयोग भएको जुन भलो शब्द छ यो नामको रूपमा प्रयोग नभएर विशेषणका रूपमा प्रयोग भएको कारणले गर्दा यसलाई यहाँ भलो शब्दलाई विशेषणको रूपमा लिएको हो। र अब आदमी शब्द को स्रोत हेर्दै जाँदा अरबी र हिन्दी भाषामा आदम भन्ने एउटा शब्द छ। आदम भन्ने शब्दले इरानी र अरबीहरूका मतमा परम्परागत रूपमा मान्छेको आदिपुरुष वा ब्रह्मालाई, प्रजापतिलाई जनाइन्छ। जसरी हामीले आदिपुरुष र सृष्टिकर्ता ब्रह्मा भनेर भन्छौँ, त्यसरी नै इरानी र अरबी सभ्यतामा मान्छेको आदिपुरुषलाई जनाउँदा त्यसलाई आदम भनेर प्रयोग गरिन्छ। त्यो आदमबाट नै आदमी शब्दको यो निर्माण भएको हो। आदम शब्दमा यी प्रत्यय लाएर आदमी भएको हो र आदमीले चाहिँ आदमको सन्तान, मान्छे वा मानव जाति यसरी यसलाई बुझाउँछ। यो अर्थात् यो आदम भलादमी शब्दको संरचनामा भलो चाहिँ प्राकृत शब्द र आदमी चाहिँ यो अरबीबाट हिन्दी हुँदै नेपालीमा आएको जुन शब्द छ, यो आगन्तुक शब्द, तद्भव र आगन्तुक दुईटा शब्दको संरचनाबाट भलादमी यसरी चाहिँ भलादमी भलादमी, अब यो भलादमी भलादमी यसरी हामीले प्रयोग गर्दै आएका हौँ। र यो चाहिँ अहिलेको सन्दर्भमा राम्रा सज्जन पुरुषहरू, भलो चेताउने मान्छेहरूलाई भलादमी भनेर प्रयोग गर्ने गरिएको हो। र त्यसलाई नै व्यङ्ग्यात्मक रूपमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले भलादमी भनेर यसरी प्रयोग गरेका छन्।
यो भलादमीका सन्दर्भमा सामान्य चर्चा हो। यसदेखि अतिरिक्त अरू यसका ऐतिहासिक सन्दर्भ पनि हुन सक्छन्। त्यसका बारेमा अध्येताहरूले आफै खोज गर्दै जानुहोला, जिज्ञासा जगाउँदै जानुहोला। वादी वादी जायते तत्त्वबोध, जति जिज्ञासा राख्दै जान सक्यो त्यति नै यो हरेक कुरामा खोतल्दै जाने, गहिराइमा जाने, यसको अनुसन्धान गर्दै जाने सन्दर्भ रहन्छ। आजलाई भलादमी सन्दर्भमा यति नै चर्चासहित बिदा चाहन्छु। धन्यवाद।